यस्तरी भत्केको छ साथीहरू, हेर्नु न है, यस्तो घर है, लास्टै भत्काएर रहेछ है भूकम्पले चाहिँ। आमामामामा। हेलो एभ्रिवान, सबैलाई नमस्ते, welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। म चाहिँ धेरै पछि ब्लग गराउँदैछु साथीहरू। आज चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। चाहिँ जाजरकोट आएको छु, बुढालाई भेट्न आएको छु। अनि त्यसपछि हिजो म साँझ राति 9 बजे आएको। अनि लास्टै गाडीमा यति नराम्रो बाटो, यति नराम्रो बाटो, जाजरकोटको बाटो लास्टै टर्निङ, यति चक्कर लाएर म त बेहोस थिएँ हिजो साथीहरू। अनि आज चाहिँ अहिले भर्खर दिउँसोको 2 बज्यो। अनि हामी चाहिँ अब एकछिन बिहानभरि सुतेँ, के के गरेँ। अनि त्यसपछि अनि टोपेन्द्र चाहिँ अफिस जानुभयो, अब अफिसबाट आउनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ घुम्न जान्छौँ, कहाँ जान्छौँ थाहा छैन। टोपेन्द्रले कहाँ लानुहुन्छ घुम्नलाई, हामी चाहिँ त्यहीँ जान्छौँ साथीहरू। हिजो राति आएको खासै देखेन, अनि चक्कर लाएर त्यस्तै भइरहेको थियो। अनि त्यसपछि म चाहिँ अहिले बिहान पनि निस्केको छैन क्या, चक्कर लाएर लास्टै टर्निङ रहेछ, सुर्खेतबाट 5-6 घन्टा लाग्दो रहेछ। अनि त्यही भएर पनि म केही गरेको छैन। अब चाहिँ हामी चाहिँ घुम्न जान्छौँ साथीहरू। बाटो चाहिँ डेन्जर रहेछ यो जाजरकोटमा, बजार घरहरू यस्तो छ, तल यस्तो फेरि यस्तो बाटो चाहिँ यस्तो डरको मन छ, उकालो र ओह्रालो यस्तो बजार चाहिँ कोही यो बजार आधी बजार यो नि, अनि आधी बजार चाहिँ उतातिर छ। डेन्जर डेन्जर यस्तो भिडहरूमा नि बाटो, यस्तो भिडहरूमा घरहरू यस्तो। यो हाम्रो ठाउँको दैलेखको पातीकाला जस्तो छ हौ साथीहरू, यस्तो
सेम
सेम यस्तै यस्तै छ। यस्तो ठार्ने उकालो छैन कि, हल्का हल्का छ यस्तो डाँडा पाखा, यस्तो उसमा पनि यस्तो घरहरू बनेको छ, यस्तो घरहरू। बजार चाहिँ ठुलै रहेछ ल अन्त, फेरि तल माथि तल माथि। औ कति दामी लालुपाते। यस्तो पाल्पातिर यस्तै थियो साथीहरू, यस्तै पाल्पा जस्तै छ घरहरू। यतातिर त राम्रो रहेछ, तर उताको भन्दा हामी बसेको भन्दा भेरी नदीहरू घरहरू कतिको रमाइलो लाग्छ यहाँ बसेर,
केही लाग्दैन।
झ्याउ लाग्छ। यस्तो हाम्रो ठाउँ सम्म ठाउँमा यस्तो बस्दा चाहिँ आमामामा झ्याउ लाग्ने। म चाहिँ फर्स्ट टाइम जाजरकोट थाप्ले भन्ने यता रहेछ हौ साथीहरू, थाप्ले जाजरकोट थाप्ले थाप्ले हुँदै रिङ्न जान लाग्यो हौ हामी त। रिङ यसो बिचैमा जङ्गल, अनि त्यसपछि यहाँबाट फेरि बजार स्टार्ट भयो। सम्म छैन त्यही पनि उकालो ओह्रालो उकालो ओह्रालो गरेर।
होइन, हामीले पढेको ऊ त्यहाँ हो क्या।
यो ठुलो बिल्डिङ चाहिँ टोपेन्द्र पढ्ने ब्याचलर पढ्ने स्कुल अरे।
त्यो नोमराज विजयलाई मारेको थियो नि, ऊ त्यो गाउँ हो क्या।
तर यताको
त्यहीँबाट छोडाएर त्योमा भेरीमा हालेका हुँ क्या।
बुढा जाजरकोटमै आएर घुम्न आएको छौँ हामी चाहिँ, यता थाप्ले भन्ने ठाउँमा, रिङ्ने भन्ने ठाउँमा। अनि खासै यता जाजरकोटतिर चाहिँ बजारहरू सम्ममा छैन, डाँडा पाखा यस्तो भिरालो भिरालोमा पनि घरहरू छ। अनि यता चाहिँ बाघ पाउँछ कि पाउँदैन हौ बुढा, फेरि हामीलाई बाघले लिँदैन। ए कोठामा बस्दा बस्दा म त थाकेर रिस उठेर के गर्नु साह्रै गाह्रो रहेछ। भित्र घाम नदेखेको, टाउको दुखेको दुखाएर चिसोले नुहाएको भित्रै बस्दा बस्दा होटेलमा बसेको हामी चाहिँ। अनि ल है साथीहरू, भेरी चाहिँ नजिक नजिक रहेछ, भेरीको छलछलै छलछलै रहेछ कि आवाज त्यही पनि सुन्ने छैन होला। यस्तो घरहरू यस्तो डाँडा पाखाहरू लास्टै अप्ठ्यारो रहेछ हौ ठाउँ चाहिँ। हामी चाहिँ तल भूकम्पले भत्कायो घरहरू, यस्तो छ, नयाँ नयाँ घरहरू हाल्नुभएको रहेछ यतातिर चाहिँ सब भूकम्पले भत्काएर घरहरू, नयाँ बाटो। हामी चाहिँ रिम्ना बजार आइपुग्यौँ। यस्तो डाँडा रहेछ यहाँनिर चाहिँ नि, यहाँ पनि रिम्ना बजार।
डाँडा रहेछ।
यहीँ लाग्यो अस्ति मेला।
यस्तो ठाउँमा साथीहरू यस्तो पहाड रहेछ रिम्ना भन्ने ठाउँमा। यो भेरीको छाल छाल यस्तो पहाड मेला लागेको अस्ति यहीँ हो रे। यता मिस्टर भूपेन्द्र हुनुहुन्छ।
आरजे लास्टै
कस्तो छ यो ठाउँ?
ठाउँ बबाल छ, घुम्न लायक छ।
के राम्रो मान्नुभयो त्यस्तो
आउने यसो डाँडा काँडा हेर्ने बस्ने के छ र।
यस्तो ठाउँ छ है। रिम्सा बजार भन्ने। साथीहरू लास्टै गर्मी भएर म चाहिँ बसेँ रिम्नेमा आएर। साथीहरू हामी चाहिँ रिम्ना भन्ने ठाउँसम्म आएको हो। अनि उता चाहिँ लास्टै कच्ची रहेछ, अनि लास्टै गाह्रो भयो। अब हामी चाहिँ फर्किन लागेको एकछिन। भत्के रहेछ साथीहरू, हेर्नु न घरहरू टिकाको यस्तरी भत्केको छ साथीहरू, हेर्नु न है। यो रिम्नाको पुल, यस्तो घरहरू भत्केर यस्तरी बस्नु परेछ साथीहरू। यस्तो घरहरू है लास्टै भत्काएर रहेछ है भूकम्पले चाहिँ। आमामामामा त डेन्जर भत्काएर रहेछ हौ। यस्तो पाता हालेर
भूकम्पले केन्द्रबिन्दु पारेर, यहीलाई नै केन्द्रबिन्दु पारेर भूकम्प आएको थियो होइन।
त्यही
यो डाँडा हेर्नुहोस्, यो डाँडा यहाँ चाहिँ भूकम्पले केन्द्रबिन्दु पारेर चाहिँ यहाँ भूकम्प गएको थियो गएको वर्ष होइन, 2 वर्ष भयो। एकदमै
यस्तो घरहरू है प्लास्टिकले पारेर बस्नु भएको छ, कोही टिनको पाता लगाउनु भएको पाताले यस्तो भत्केको रहेछ यस्तो है। यो सरकारले नि त दिएको होला नि है।
टिनको पाताहरू चाहिँ सरकारले दिया हो। ल हेर्नुहोस् एकदम हाम्रो चाहिँ यो अहिले म चाहिँ रुकुम र जाजरकोटको एकदम साथमा छु। यो देख्न सक्नुहुन्छ नदी, यही नदीले चाहिँ हामीलाई चाहिँ छुट्याएको छ। के गर्ने अब यस्तो भइसक्यो, अब काठ हाल्नु बाहेक अनि केही पनि विकल्प चाहिँ छैन। हेर्नुहोस् पारी पर्यो रुकुमै डाँडा। ल हेर्नुहोस् भेरी नदी देख्न सक्नुहुन्छ, बिचमा भेरी नदी, उतातिर चाहिँ जाजरकोट देख्न सक्नुहुन्छ। एकदमै डाँडा एकदम राम्रो देखिएको छ डाँडा। यो जाजरकोट, यो रुकुम, ए यो रुकुम, यो त्यो जाजरकोट।
अब उहाँहरूलाई कति गाह्रो होला उसमा, गर्मी महिना यस्तो गर्मी परिसक्यो, भत्केर हुनेले त बनाएको छन् होला पिल्लरवाला, नहुनेले साथीहरू त्यस्तै बारेर बस्नु भएको छ। लास्टै गाह्रो हुन्छ हौ यतातिर।
चुट्ला जाम छिटो, फुल चुट्ला फेरि यार।
यस्तो तल तल बजारहरू छ साथीहरू। हे माथि चाहिँ यस्तो
म पनि ल्याइदिनु भनेको वैशाखको महिना के हुन्छ अब त्यो पास हुन्छ के हुन्छ।
गाउँ छ। यो चाहिँ बजार हो, प्युठान भन्नु आएको यो उसको बजार, जाजरकोटको बजार। यो चाहिँ तल के भन्ने बजार हो।
आउँछु भन्थ्यो, ए आउँछु भन्थ्यो।
हामी चाहिँ बस्ने हौँ यहाँ पर।